पर्छ अहिले त अलिक पर्दैन।
आयो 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 सर, एउटा बुझ्नु बुझ्न आयो।
आयो सर, बुदुन आयो। हो, मैले अघि भन्दै थिएँ बुदुन दौडिरहेछ भने सर।
ल सर,
ल हेर्नुहोस् है, माछा पऱ्यो सर।
ल सर।
आज हामी चाहिँ सर र हामी दुईजना चाहिँ माछा मार्नलाई हामी खोला जाँदैछौँ। दुईवटा जालहरू पनि झोलामा हाल्यो है। अब सर सुतिरहनु भएको थियो, फेरि यसो सम्झना आयो, दिन कटाउनु गाह्रो भयो, ल सरलाई नि फोन गरेर यसो जाल हाल्नु जाउँ कि भन्ने मन भयो, ठ्याक्कै पनि भयो। त्यही छ गाइस, आज चाहिँ सुरु हाम्रो चाहिँ सर हाम्रो केही भनौँ न,
तर खै अब के हुन्छ हेरौँ।
अब माछा कतिको पर्छ होइन, तर जाने विचार चाहिँ गर्दैछ।
हजुर, एनजिन लाग्यो।
嗯，那我给你找了，找了，找了，等瞧大的。
त्यो गर्दै हिँड्ने
ए यस्तो गरेपछि त सर र हामी चाहिँ यसो खोलातिर जाँदैछौँ गाइस। आज चाहिँ यसो माछा खाजा खान जाने, माछा मार्न जाने भनेर हामी जाँदैछौँ।
खोलातिर खाजा खान जा।
हाल्यो त्यो तिहारी हाल्यो होला, त्यहाँबाट माछा खेदिरहेछ। ल गाइस, त्यहाँ भुराहरूले चाहिँ माछा खेद्दैछ है, तिहारी थापे जस्तो छ। अनि सर र हामी चाहिँ यहाँ खोलातिर जान लागिरहेछौँ है। अब यसो खाजा पानीको पनि व्यवस्था सबै गरेको छ। अब खोलातिर गएर जालसाल हान्ने हो, त्यही भएर अब करिबन हामी यहीँबाट सुरु गर्छौँ होला होइन, यहीँबाट तल झर्ने हो। अनि हजुरहरू नयाँ हुनुहुन्छ च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। दुईवटा बच्चाहरूले चाहिँ खेलिरहेछ होइन यिनीहरू चाहिँ। अब हामी चाहिँ कताबाट ओर्लिने हो त सर?
यतैतिर त्यो बाटै बन्द गरेको
यताबाट ओर्लिने, उताबाट ओर्लिने, जताबाट ओर्लिन्छ। यता चाहिँ बाटो ब्लक गरिदिएछ नि, यहाँ माटो फालिदिएर। यसो सट्ट हान्न जाने, म त जाल हाने कि मेरो पोको पर्छ यार, हुँदै हुँदैन नजानेर होला
तपाईँको त पोको पर्छ भने मैले त अहिले त नहानेको कति वर्ष भयो।
होइन। तपाईँले पहिला त हानिरहेको त अनुभव हुन्छ नि त, मेरो त सिकाउने कोही छैन, आफै हो त्यत्तिकै यसो अन्दाज अन्दाज हानेको, जाल फिन्जिनु पर्ने पोको पर्छ क्या। यहाँनिर चाहिँ अब असार साउन जस्तै चट्ट खेत रोपिसकेको छ, चैते खेत हो यो चाहिँ। अब यो चैतेमा रोपेर असारको अन्तिम अन्तिममा चाहिँ काट्छ। हामी चाहिँ यहाँ माछा मार्न जाने भनेर कहाँ गएर आएको हो? पौडी खेलेर आयो।
कतै यतैतिर
हुन्छ, जता हुन्छ त्यतै हानौँ।
तर जालको त्यो सिलाउनु पर्ने थियो नि।
अलि सिलाउनु पऱ्यो। अब यस्तो माछा भए भए सायद यो माछाले लेउ खान्थ्यो कि, हेर्नु न लेउ सिँगै छ। यस्तो भुराहरू छ हेर्नु न, फटाफट भुराहरू देखिन्छ ल हेर्नुहोस् है। तिनीहरूले यताबाट खेद्यो भने चाहिँ अलि माछा पर्थ्यो होला। ल सर, यहाँ बच्चाहरूले चाहिँ माछा मार्न लगाइरहेको छ, यसो हेर्नु पऱ्यो। तिहारी थापे हो? के भएर माछा मार्यो र?
यता छैन, ठिकै।
ए तिहारी थापे रहेछ त भित्र त। ल गाइस, यहाँ तिहारी थापे रहेछ है। माछा चाहिँ पऱ्यो कि परेन?
कहाँ छ अघिको माछा के? ल हरायो, हरायो माछा त। कहाँ छ?
माछा परेको थियो उम्केर भाइ क्या
छैन किलो। ओइ रहेछ रहेछ, म त हारेँ। यहाँ रहेछ के।
पऱ्यो माछा? सानो कि ठुलो हो?
ठुलो रहेछ। अनि
खै देखाउ त, फेरि फुत्केलाई नि यता।
ल बाबुले चाहिँ तिहारीमा पारेको माछा। ल के अरे बुदुन है के हो यो?
ओ यो यसको नाम के रे?
अँ बुदुन है।
बुझ्न।
अहिलेसम्म कतिवटा पऱ्यो?
भर्खरै थाहा थियो।
भर्खर थाहा हो, एउटा बुदुन पऱ्यो है।
अँ दुईटा।
ए ल ल ल, किन डरा यार, हामी पनि ऊ जाल हान्ने भनेर आइरहेछ, अब जाल त त्यस्तो बिग्रियो। अनि अघि त्यहाँ उतातिर नि हो, उतातिर नि थापे तिहारी
अँ
बल्ल थाहा थियो, त्यता चाहिँ भर्खरै थाहा थियो।
हो? ए भर्खरै थापे हो। ए यहाँ चाहिँ अहिले भर्खरै एउटा पऱ्यो है। ल गाइस,
दुईटै थियो नि।
ल गाइस, यहाँ बाबुहरूले चाहिँ एउटा माछा पारेछ होइन तिहारीमा चाहिँ। यता चाहिँ तिहारी थापिरहेछ, यहाँ चाहिँ यो चाहिँ तिहारी थापिरहेछ होइन। अब हाम्रो एकजना सरले चाहिँ उता माछा मार्नलाई चाहिँ जाल गर्दैछ, भने आज साथी लिएर आएको। फेरि पऱ्यो माछा? ए ए त्यत्तिकै हो। ए ल ल, हाम्रो यहाँ एकजना सर चाहिँ अहिले त्यहाँ जाल हान्ने भनेर चाहिँ त्यो जाल दुइटा थियो मेरो चाहिँ होइन, दुइटा जाल चाहिँ एउटामा चाहिँ अलिकति गोटी फुत्किरहेछ, अस्ति नै अलि हानेर त्यो गोटी फुत्किएको थियो, अनि त्यसलाई चाहिँ अलिकति मिलाइरहनु भएको छ आज सरले। दुइटा जाल उहाँले अब पालैसँग हान्नुहुन्छ। म त हाने पनि मेरो जाल त पोको पर्छ।
तपाईँको पोको बारे मेरो त झन् के के पर्छ थाहा छैन। अब
तपाईँले भिडियोमै देख्नुभयो होला नि, जाल पोको परेर हानिरहन्छ नि, कस्तो मजाले फर्र फर्किन्छ नि है। अब मेरो चाहिँ पोको पर्छ।
अरूको त त्यस्तै देखाएको थियो। अब हाम्रो
भनेपछि आज सर यसो केही भन्नु न, माछा मार्न आउनुभएको छ के कस्तो हो?
म सुतिरहेको मान्छेले सरले अब फोन गरेर अब माछा मार्न जाऊँ भन्छ,
सर बेमान है।
माछा पर्ने हो कि नपर्ने हो थाहा छैन।
खै हामी चाहिँ दुईजना, हाम्रो सर र हामी दुईजना चाहिँ यहाँ खोलातिर छौँ गाइस। यसो अब भरेले अब यसो 5-7 वटा माछा पर्छ कि भन्ने त्यो आशाले चाहिँ हामी यहाँ हिँडेको। अब यो खोलामा हेऱ्यो भने माछै देख्दैन, त्यो भुराहरू मात्रै हिँड्छ। भुराहरू फेरि यो जालमा चाहिँ छिरेर जाँदो रहेछ होइन। अब अलि ठुल्ठुलो मात्रै अड्किने हो। ऊ त्यहाँ फिटिक फिटिक गरिरहेको माछा त उफ्रिरहेछ। हमर ल्याउनु पर्ने थियो कि, हमर ल्याउनु भए त्यहाँ मुनि मुनि पसेको माछा मर्थ्यो नि। सरले चाहिँ यहाँ
अब हमर बोकेर
अर्कोचोटि हमर बोकेर आउनुभयो। सरले चाहिँ यहाँ जाल बुन्दै हुनुहुन्छ होइन। अब करिबन चाहिँ हुन लाग्छ। अर्को रेडी छ छन् त, तर त्यो चाहिँ अलिकति ठुलो आँखले भएर चाहिँ अलिक गाह्रो पऱ्यो। दुईवटा बाबुहरूले चाहिँ माछा पऱ्यो भन्दैछ है, माछा उता निकाल्दैछु। सर करिबन हुन लाग्यो सर?
पनि पाउँदो रहेछ होइन,
अँ पाउँछ।
यस्तो चाहिँ अलिक महँगो पर्छ होला।
यो चाहिँ अलिक महँगो पर्छ त्यो, त्यो उसको हो नि त नि, प्यारिसको। यो नि राम्रो नहुने छ, ऊ भइहाल्दो रहेछ। ल गाइस, हामी चाहिँ अब माछा मार्न लगाइरहेछौँ होइन। यहाँ दुईजना सरहरू पनि आएछ यार खोलामा, पानी लिएर आएछ। म अरे स्यालहरूले हामीले पानी पाइ ल्याइन, अब चिसो खाएर सन्तो गर्नुपर्ने स्थिति भयो। अब त्यही हो। अब जाल चाहिँ अब सरले हान्नुहुन्छ, म यसो माछा थाप्ने हो। यही छ आजको चाहिँ हाम्रो प्लान।
उ गर्ने
त्यही त आफूले जसरी जानेछ त्यसरी हान्ने हो। ल गाइस, अब जाल हान्नलाई सुरु भइरहेछ होइन। यसो अलिकति मलाई पनि अलिक हान्नु विचार गरिरहेको छु। यो सरले चाहिँ व्यवस्था गर्दैछ। सुदुनुहरू के केहरू यो लाइनमा चाहिँ अलि त देख्न त देखाएको छ सर, झ्याम्मै हान्नु त हो। यो लाइनबाट ऊ त्यो दौडिरहेको यार, उही त्यो गहिरोपट्टि चाहिँ अलिक झ्याप्प हान्नु त ठ्याक्कै। ऊ यहाँनिर चाहिँ माछा दौडेर देखाएको थियो एउटा। हान्नु सर हान्नुहोस्।
आएन जस्तो लाग्यो।
ल गाइस, अब सरले चाहिँ माछा हान्नलाई चाहिँ हिँडिरहेछ त्यो फिटी फिटी।
अब सरले चाहिँ अब जाल हान्नलाई तयारी गर्दै हुनुहुन्छ। हामीलाई चाहिँ त्यति खासै आउँदैन, उहाँले चाहिँ
मलाई चाहिँ आउँछ झन्
हो नि।
यसो गर्ने
ल गाइस, माछा पर्ने नपर्ने हो होइन,
सरले गर्दा माछा साछा सबै गयो।
के कसो छ?
एकैचोटि हाल्दै जाँदाखेरि बल्ल अलि
पर्छ अहिले त अलिक पर्दैन।
आयो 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 सर, एउटा
आयो सर, बुदुन आयो?
बुदुना आयो।
हो, मैले अघि भन्दै थिएँ बुदुन दौडिरहेछ भने सर।
ल सर,
ल हेर्नुहोस् है, माछा पऱ्यो सर, ए बुदुन पऱ्यो।
ल सर, ल सर, एउटा बुदुना आयो। ल
ल ल सर, अब चाहिँ यसको यहाँ सुरुको बोनी चाहिँ भयो गाइस।
जे होस् सुरुको बोनी
यी बुदुन हेर्नुहोस् त, बुदुनु पऱ्यो। हाम्रो सरले एकचोटि घुमाएर हानेको थियो, सुरुमा चाहिँ बोनी भयो है।
अब चाहिँ हुन्छ कि
अब हेर्दै जाउँ। सुरुमै बोनी भयो है सर।
बोनी भएअनुसार हानेको पछि एउटा एउटा भयो भने पऱ्यो भने त
अए काहीँ त नि पुगिहाल्थ्यो नि यार, हानेपछि एउटा तपाईँको 20 चोटि हान्यो भने त 20वटा भइगयो।
त्यो कुनातिर हान्नु जानु कि
सकिन्छ। एउटा चाहिँ बुदुन अहिले परेछ गाइस। माछा चाहिँ ऊ तिर सुलुलुलु हिँडिरहेको छ हेर्नु नि। उह ल सर, सरले विचार गरेर हान्नुहुन्छ।
यो त भएन,
होइन जाल त कता गयो?
त्यही भएर भएन भने यसमा पनि आयो त के हो
पऱ्यो सर, आयो सर, आयो आयो। ल गाइस, यी बुदुन आयो अहिले त।
यो त, किन आउनु पऱ्यो त?
ल हेर्नुहोस् त,
जाल यस्तै हान्दा पनि आउने रहेछ।
हो नि
के पारा हो,
के पऱ्यो यार, अहिले यसरी पऱ्यो भने त सकिगयो नि त, माछा त भइगयो नि त नि। ल गाइस, दुइटा चाहिँ बुदुनो परिसक्यो है। अझै अब सरले यहाँ व्यवस्था गर्दै हुनुहुन्छ, दुइटा भइसक्यो।
जालै धेरै भएको जाल नहानेको।
अहिले चाहिँ बुदुनै बुदुना परिरहेको कि, ऊ त्यो कुनो कुनामा पर्थ्यो होला है। सरले दुईचोटि हाने, दुईचोटि माछा परिसक्यो। अब उहाँले त्यहाँ उता पनि जोड गर्दै हुनुहुन्छ उता हान्नलाई। सरले यता हान्दैछ है। ब्याट्रीको चाहिँ प्रब्लम भएको जस्तो लाग्यो मलाई चाहिँ, र पनि तातिरहेछ। सरले चाहिँ झ्याम्मै हानिरहनु भएको छ माछा चाहिँ। अहिले हेर्छु लगभग यहाँ 3-4 पिस भइसक्यो माछा चाहिँ। आयो सर,
ढुङ्गा मात्रै आएछ,
ढुङ्गा आएछ सर, माछा भन्दा पनि ढुङ्गा आएछ। माछा चाहिँ आएन, ढुङ्गा चाहिँ आएछ।
ढुङ्गा त ठुल्ठुलो आएछ।
ठुल्ठुलो ढुङ्गा बोकेर ल्याएछ माछाको साटामा। यही युरियामा चाहिँ 2-3वटा चाहिँ माछा परेको छ गाइस। अहिले चाहिँ सरले अहिले हानेको ढुङ्गा परेछ। यतैतिर चाहिँ माछा पऱ्यो कि भनेर सरले पुरा जाल हानिरहेछ, पर्छै पर्दैन। पऱ्यो सर, पऱ्यो, एउटा परिहाल्यो।
एउटा त परिहाल्यो,
ल गाइस, यहाँ बुदुनो पऱ्यो एउटा।
त्यतिमा सँगसँगै ढुङ्गा पनि पऱ्यो एउटा।
भाग्ला है भाग्ला,
लाग्छ र पो टेन्सन छ र,
टाउको ङ्गारक्क पारिदिनु न। त्यो पारिदिएपछि सकिहाल्यो नि,
किन मारौँ भनेर।
परिहाल्यो भन्नु चाहिँ। यो ढुङ्गाले चाहिँ जाल खतम बनाउने हो कि अरू यसलाई। ल सरले चाहिँ यहीँको यहीँ बुदुनो चाहिँ पारे पारै छ। होस्, 5-7वटा त यहीँ भइसक्यो। खालि परेको छ बुदुनो मात्रै परिरहेको, अरू चाहिँ परेको छैन। माछा मारेको दिदी, माछा मारे हो दिदी।
कमरे सर खोइ कता जानुभयो कमरे सर? ए ल ल ल गाइस, यहाँ चाहिँ बाख्रा जुधिया गोरु जुध्ने ठाउँमा बोका बोका जुत्या रहेछ। ए खसी र बोका रहेछ है, जुधेको चाहिँ खसी र बोका रहेछ। हामी चाहिँ यहाँबाट माथि माथि जाने हो। अब यसो जाल हान्दै पर्न सक्छ कि भन्ने चाहिँ हो, माछा पर्छ कि पर्दैन होइन। हानेको पछि एउटा एउटा चाहिँ खाली हुनु भएन कि, आउनु पऱ्यो। आयो के हो सर? आ छैन
ल
छैन सर, छैन, अहिले चाहिँ छैन। अब उ त्यो माथि हान्यो भने ठिक हुन्थ्यो होला।
पर्न थाल्यो भने फेरि
माछाले भरिहाल्छ नि। सरले यता हान्ने कोसिस गर्नुभएको छ है, उहाँले चाहिँ माछा आउँछ आउँछ नि, जाल अड्किने हो कि सरले चाहिँ हान्नु भएको छ है। माछा पर्छ कि पर्दैन भन्ने चाहिँ हानेकै पछि एउटा एउटा परिदियो भने त हुन्थ्यो हान्न चाहिँ। अब के कसो हो, माछा भन्दा पनि त्यस्तोहरू सोरे ल्याएछ, ढुङ्गा फोहोर मैला। ऊ एउटा आएछ, के भन्छ अरे यसलाई?
कतिले
कत्ले। ल गाइस, एउटा कत्ले पनि आएछ, हान्न चाहिँ हानेको।
चाहिँ हाने
कत्ले चाहिँ एउटा परेछ गाइस, यहाँ कत्ले एउटा परेछ,
बिचरा
कत्ले आयो एउटा। त सबै बुदुनी बुदुना मात्रै है।
2 किलो बुझ्न आइरहेको थियो,
कत्ले एउटा पऱ्यो।
ढुङ्गा पो 1 किलोको चाहिँ परेछ।
ढुङ्गा धेरै लिएर आउने कि माछाले। यो खोलामा पनि गाइस अब घाँसहरू यता काटेर छ, गाईबस्तुले दिनलाई होला। अनि उ त्यो माथि पर्छ कि धेरै जस्तो, उ त्यो बच्चाहरू खेलेको ठाउँतिर। अब त्यता पनि यसो हान्दै जाउँ। अहिले सरलाई एकदम स्वाद छ यार, ठ्याक्कै जाल हान्ने जस्तै देखिन्छ यार। जाल हान्ने जस्तै देखिन्छ कि अहिले त,
झ्याप्पै नजाने
फिन्ज्याउन नसक्ने कि अड्कै क्या। अहिले पालि आयो कि माछा है?
आएन होला।
अहिले छैन, अहिले पालि चाहिँ छैन सर। अब त्यता हान्नुपर्छ, त्यता हान्यो भने अलिक पर्छ कि। त्यतातिर सरले हो यहाँ भङ्गलमा हान्छ एकचोटि। च्याट
जानु नभनेको
पऱ्यो त
ढुङ्गा चाहिँ यत्रो एउटा बोकेर
माछा चाहिँ परेन, ढुङ्गा पऱ्यो गाइस। ढुङ्गा चाहिँ आयो। के हो यार, पुरा के भएको छ त यार। माछा आएकै हो त सर, यी जाल गएकै हो। त्यहाँ फेरि बाँध्नुपर्ने स्थिति भएछ।
बाँध्नुपर्छ फेरि यही एउटाले गर्दा पनि
हुन्छ। यहाँ चाहिँ जालको त्यो गोटी अड्काउने धागो चाहिँ फुत्केछ, त्यो भएर चाहिँ बाँध्न लागिरहेछ हाम्रो सरले। त्यतातिर चाहिँ बच्चाहरूले तिहारी थापिरहेछ है, त्यो भुराहरूले त्यो तिहारी जस्तो त्यो जाल ल्याएर उनीहरूले पनि माछा पारेछ अलि पार्न चाहिँ। हामीले पनि यहाँ 5-7वटा चाहिँ पारिसकेको छ है। तपाईँको यो के अरे छ यहाँ चाहिँ। आज माछा मारेको कस्तो भइरहेछ सर?
खतरै अनुभव भइरहेछ सर।
हो ल ठिक छ, ल ल। अब यहीँबाट चाहिँ हामी हान्दै हान्दै जाने हो। सो माथि हात्तीबुढी तालसम्म कति हुँदो रहेछ होइन, कतिको पर्दो रहेछ, सो विचार गर्नु पऱ्यो। ले एउटा माछा मार्नलाई जोड गरिरह है, खोला थुने खा
हजुर हान्दैन
हानौँ न हानौँ, उ त्यो ढुङ्गा फेदतिर पुग्ने रे। सरले एकचोटि हान्ने भन्ने विचार छ। ए जता हाने नि हान्नुहोस् तपाईँको विचारले। माछा चाहिँ पर्नु पऱ्यो सर। ल गाइस, यो माछा आउँछ आउँदैन है, हान्न चाहिँ हाने अघि नै तर्स्यो होला माछा चाहिँ। अब जाल मात्रै आइरहेछ, माछा आखै आएन, थाहा छैन। छैन सर, चोखै छ, चोखै हो, नभएकै हो माछा। के सर यस्तै गाह्रो छ हजुर। यतातिर तिहारी थापेछ भन्छ बच्चाहरूले चाहिँ, अब हामीलाई यहाँ हान्नु दिएन। अब यो भेलमा हानेर कामै छैन, बगाइहाल्छ। भेट्ला ए तेरिको सर, जालै खतम बनाइदिन्छ नि। खै छ र सर? छैन नि, छैन सर। अँ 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 भ्लग हो भ्लग, विक्रम गले। अँ ल हेर्नु है, आज हामी यहाँ माछा मार्न दुईजना आएको, माछा जम्मा पाँच छवटा भन्दा परेको छैन होइन। अब कता कता यता तिहारी थापेछ भन्छन्, ए तिहारी होइन बोर्डको थाप्यो भन्छन् होइन। खै ओहो हो, यो त दौडेको त यार माछा त होइन त, यताभित्र त माछा दौडिरहेछ। कता थाप्यो र बोर्डको? ऊ त्यहाँ हो, उतातिर नि
उतातिर एउटा
हो र। भन्नु है बोर्डको थापे कता कता हो,
मन देख्यो होला।
देख्छ नि, किन नदेख्ने, मजाले देखिन्छ नि। ल
माछा त यता छ क्या, यो जाली जाली
अँ अँ यो कुन कुनामा हुन्छ कि माछा? यता कुन कुनामा छ? यता खोला थुने हो। ए पर्खा माछा।
यत्रो यत्रो
ए र हाम्रो सरले यता पनि
अनि उता यो ढुङ्गा खा त, उता ढुङ्गा हो त्यस्तो तल पनि फ्याँक्नु है एउटा बोट।
त्यहाँनिर चाहिँ अब जाल हान्न लगाइरहेछ, माछा पार्छ कि भन्ने चाहिँ अब सोध्छ होइन। हेरौँ अब हाम्रो सरले हान्न चाहिँ हान्यो है। जाल हान्न त अब सबै सिक्ने हो, अब त्यति खासै आउँदैन। परेछ भने परेछ भन्नुहोस् है सर। हजुर छ जस्तो लाग्यो, अड्क्यो क्या जालमा? ए पऱ्यो पऱ्यो पऱ्यो, लु परेको फुत्किहाल्यो नि, तल झरिहाल्यो नि, थुक्क फसिहाल्यो नि।
एउटा मात्रै यहाँ
अड्क्या थियो,
एउटा मात्र आयो।
दुईवटा थियो, अर्को एउटा झऱ्यो तलै भुइँमा। अहिले एउटा मात्रै छ। ए यो के अरे बुदुना, एउटा बुदुनै झऱ्यो, दुइटै थियो।
बुझ्दैन।
अर्केकोले राम्रोसँग अर्केन होला।
ठ्याक्कै नबसेको हो। हामी चाहिँ यहाँबाट यसो हान्दै त्यहाँ माथिसम्म जाने भन्ने प्रयास गरेको। अब हेरौँ, माछा चाहिँ बल्ल 4-5वटा 5-7वटा जति हुन लाग्यो। पर्छ कि माछा पर्नुभन्दा पहिला नि ढुङ्गा धेरै पर्छ, त्यही समस्या। जाल पनि त्यस्तो भुसिएछ। अनि बाबु कतिखेर आएर बोर्डको थापेको
म अघि भर्खर
हो? कति ठाउँमा आएर? दुई ठाउँ तिन ठाउँ?
तिन ठाउँमा।
तिन ठाउँमा हो।
हजुर
ए साथीहरू हो उनीहरू चाहिँ?
हजुर।
ए त्यो सानो सानो होला होइन भुराहरू?
सबै भाइहरू।
ए यहाँ बाबुहरूको माछा हेर्नु पऱ्यो यार एकचोटि। यता माछा मारेछ अरे कहाँ? बोतलमा हो केमा?
हेलो हेलो।
ल ठिक छ।
ल के छ? ओहो माछा मारेर हो।
हजुर
ल माछा कति पऱ्यो?
धेरै पऱ्यो यति
बेलुकालाई पुग्छ नि।
टन्न रहेछ।
ए टन्नै रहेछ त माछा त यार।
होइन
ए माछा त थुप्रै पारिसकेको रहेछ त मसिन ट्याप्प। यो के अरे गडेउला सबै बुझ्नु सबै रहेछ है।
गडेउला
तपाईँहरूको ध्यान न,
हाम्रो छैन नि जम्मा अघि भर्खर थानेको।
ठुलो ठुलो, ए ठुलो
ए
यति छ, धेरै छैन।
ठुलो ह।
ठिकै रहेछ।
यतापट्टि खोला थुनिया हो कि त्यही भएर पऱ्यो होला होइन।
ऊ त्यहाँनिर बोर्गो थापेको त्यो माथितिर चाहिँ थाहा छैन।
यो मसिनो मसिनो। ल भन्नु है बोर्डको कता कता छ।
ढुङ्गानिर छ।
झिँगा भयो झिँगा माछा। ल गाइस उहाँहरूले गडेउला अनि के भन्छ अरे यसलाई?
जाल हान्नु आउँछ नि।
खगेटा अनि बुदुनो के अरे असला चाहिँ छैन।
बुदुना छैन यता छ, असला माथितिर हो।
ए ल ए ल ल जाउँ सर।
असलमा यहाँतिर खासै नपाउने रहेछ।
अलि माथि पाउँछ होला।
ल बाई बाई। ल अङ्कल बाई बाई।
हत्तीबुढीमा पाउँछ धेरै त।
ल ल ल ल ल ल ल
जाल हान्नु।
नाम के हो?
ल विक्रम घले। यता माछा छ त
सानो सानो
भुराहरू है बच्चा। कता कता छ बोर्डको थापेको?
ऊ त्यहाँ अब
यता हानौँ त सर,
यता हान्नु।
यता बोर्डको थापेर हिँड्छ नि त, यता हानौँ न। ऊ यहाँदेखिबाट यसरी हान्यो भने चाहिँ हुन्छ, तल चाहिँ जालमा अड्किन्छ हो। यता हान्यो भने अलि पर्छ नि, असलै पर्छ कि यतातिर चाहिँ। के अरे
त्यत्रो त्यत्रो ढुङ्गाले हान्नु त।
अस्ति नै मैले यहाँ 5-7 वटा यहीँ पारेको थियो म एक्लै चाहिँ आउँदाखेरि, अन्त चाहिँ परेको थिएन।
मैले माथि फर्स्ट टाइम यो त
माछा मारेको?
ढोका नै मारिदियो।
ए ढुङ्गाले हाने मार्दिए?
हम्मर बोकेर आउनुपर्छ माछा मार्नु।
अँ हम्मर चाहिने रहेछ क्या। अब गाउँमा गयो भने हम्मर बोकेर आउँछु अब माछा मार्नलाई होइन।